चाहिँ महामन्त्रीले चाहिँ झापाबाट उठ्ने उद्घोष गरिसक्नु भएको छ, तपाईँ तनहुँबाट लड्ने भने कहिले उद्घोष गर्नुहुन्छ त?
मैले सबै पत्रकार यहाँकासँग कुरा गर्छु म तपाईँहरू सबैसँग।
हजुर।
अहिले तपाईँ एक्लै पर्नुभयो। मैले मेरो साथीहरूसँग, तनहुँका मेरा केन्द्रीय सदस्यहरू, पूर्व पार्टी जिल्ला सभापतिहरूलाई राखेर मैले कुरा गरिसकेको छु, होइन?
हजुर।
उहाँहरूको र मेरो कुरा समझदारीमा हामी पुगेका छौँ।
घोषणा चाहिँ कहिले गर्नुहुन्छ भन्ने कुरा आतुर छन् मान्छेहरू, के छ?
हाम्रो बिचमा समझदारी भइसकेको छ। अब हामी बिस्तारै त्यसलाई फर्मल रूप दिन्छौँ पछि।
हजुर, केन्द्रीय स्तरको नेता भएको कारणले काठमाडौँ, चितवन अथवा अन्य कुन ठाउँबाट पनि उठ्ने भन्ने कुरा पनि चर्चा आइरहेको छ, त्यो हो कि होइन?
अब त्यो यो म चाहिँ नि हेर्नुहोस्, होइन, मेरो त मैले साथीहरूलाई भनेको छु, म जहाँबाट चुनाव हारेको छु म त्यहीबाट जितेर मात्रै मर्न चाहन्छु।
माधव नेपालले चाहिँ तनहुँ एक पनि जुन त्यो पार्टीले दाबी गरेको कुरा नै आइरहेको छ नि आज।
अब उहाँहरूको मैले लड्ने भएपछि दाबी लाग्दैन, किनभने म त अब गठबन्धनमा सूत्रधारै म हो, होइन? त्यस कारण चाहिँ नि उहाँको सदस्यले भनी पनि सक्नुभएको छ। उहाँले दाबी गरेपछि मेरो केही लाग्दैन, मलाई अर्को व्यवस्था गरिदिनुहोस् केही भनेर माधवजी र मसँग यहाँको उम्मेदवारले भनिसक्नु भएको छ।